जय मसीह। आज 6 जुन 2025 तदनुसार 23 जेठ 2083 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सहन गर्ने शक्ति। आज हामी परमेश्वरको वचन प्रस्थान 15:1-6 पाठ गर्नेछौँ, जहाँ लेखिकाले प्रस्थान 15:2 जोड दिनुभएको छ। तब मोशा र इजरायलीहरूले परमप्रभुको नाउँमा यो स्तुति गाए। म परमप्रभुको स्तुतिगान गाउनेछु, किनकि उहाँ धेरै उचालिनु भएको छ। घोडा र त्यसको सवारलाई उहाँले समुद्रमा फालिदिनु भएको छ। 2 परमप्रभु नै मेरो शक्ति र गीत हुनुहुन्छ र उहाँ मेरो मुक्ति हुनुभएको छ। उहाँ मेरा परमेश्वर हुनुहुन्छ, म उहाँको स्तुति गर्नेछु। मेरा पिता पुर्खाका परमेश्वर, म उहाँको नाउँ उच्च पार्नेछु। परमप्रभु नै योद्धा हुनुहुन्छ, उहाँको नाउँ परमप्रभु हो। फारोका रथहरू र उनका सेनालाई समेत उहाँले समुद्रमा फालिदिनु भएको छ। फारोका सर्वश्रेष्ठ अफिसरहरू लाल समुद्रमा डुबे, गहिरा पानीले उनीहरूलाई छोपे, उनीहरू ढुङ्गा झैँ गहिराईमा डुबे। हे परमप्रभु, तपाईँको दाहिने बाहुली शक्तिमा प्रतापी थियो। हे परमप्रभु, तपाईँको दाहिने बाहुलीले शत्रुहरूलाई चकनाचुर पार्यो। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। यी केही महिनाहरू मेरो निम्ति निकै नै कठिन रहे। स्वास्थ्य सम्बन्धी समस्याले मलाई दीर्घकालीन प्रकारले थकानमा पार्यो। काम गर्दा कर्मचारीहरूको कमी र अतिरिक्त जिम्मेवारीहरूले मलाई निरन्तर तनावमा राख्यो। एक बिहानी एउटा अर्को अशान्त रातपछि म मेरो टाउको दुखाइसहित उठेँ र पेटमा अस्वस्थता भएको महसुस गरेँ। मैले आफ्नो दिन चुनौतीपूर्ण हुने कुरा थाहा पाएर त्यसका लागि तयारी गर्न सकेसम्म प्रयास पनि गरेँ। काममा जाँदै गर्दा मैले गर्न सक्ने एउटै कुरा भनेको प्रार्थना मात्र थियो। मैले यसरी प्रार्थना गरेँ, परमेश्वर पिता, म तपाईँ बिना यो दिनलाई पार गर्न सक्दिनँ। कृपा गरी मलाई सहायता गर्नुहोस्। मलाई तपाईँको आवश्यकता छ। यद्यपि मेरो टाउको दुखाइ अचानक हराएन र पेटको अस्वस्थता पनि कम भएन, तर म माथि एक प्रकारको शान्तिको लहर छायो। अस्वस्थ भएको महसुस गरे तापनि म त्यो दिनको काम गर्न सक्षम भएँ। परमेश्वरको शक्ति र कृपाद्वारा म साँच्चै धेरै नै उत्पादनशील हुन सकेँ। त्यस साँझ घर फर्कँदै गर्दा मैले निराशाका साथ गरेको प्रार्थना धन्यवादी प्रार्थनामा परिवर्तन भयो। म आजको दिन केवल तपाईँको कारण मात्र आफूलाई पार गर्न सकेँ। मलाई बल दिनुभएकोमा धन्यवाद। हामीलाई केवल आफ्नै शक्तिमा मात्र निर्भर भएर अघि बढ्न बनाइएको होइन। जब हामी आफैले सबै कुरा गर्ने प्रयास गर्छौँ, तब अन्ततः हामी भारयुक्त भएर थाक्छौँ। हाम्रो शक्ति परमेश्वरबाट आउँछ, जसले हामीलाई सहनका लागि आवश्यक सबै कुरा दिनुहुन्छ। आमेन। आजको विचार, के म आफ्नो शक्तिमा भर पर्छु वा परमेश्वरको शक्तिमा? प्रार्थना। प्यारो परमेश्वर, तपाईँ हाम्रो शक्ति हुनुभएकोमा धन्यवाद। हरेक दिन हामी तपाईँमा भर पर्न हामीलाई सम्झाइदिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका इमिली सी मर्जालेक, ओहायो, अमेरिका। आजको प्रार्थनाको विषय काममा भारयुक्त भएका व्यक्तिहरूको निम्ति।